यो दृश्य हो रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 10 मा रहेको तेली समाज धर्मशालाको, जहाँ करिब 200 भन्दा बढी स्थानीय बालबालिकाहरू चिनिया भाषा पढिरहेका छन्। उनीहरूलाई एक चिनिया युवतीले भाषा पढाइरहेकी छिन्। भित्तामा ठूलो कालो रङ लगाएर ब्ल्याकबोर्ड बनाइएको छ। त्यहाँ चिनिया भाषा, त्यसको नेपाली र अंग्रेजी अर्थ लेखिएको छ। यसरी पढाइरहेका बेला अर्का चिनिया युवकले आफ्नो मोबाइलमा रहेको चिनिया एप मार्फत लगातार प्रत्यक्ष प्रसारण गरिरहेका छन्। ती पढाउने युवतीको हातमा मोबाइल बाँधिएको छ। उनी पनि प्रत्यक्ष प्रसारणमा जोडिएकी छिन्। यसरी कक्षा सञ्चालन गर्ने चिनिया नागरिकहरू चीनको कुन ठाउँबाट आएका हुन् र कक्षा सञ्चालन गर्नुको उद्देश्य के हो कसैलाई थाहा छैन। चिनिया कक्षामा पढे बापत उनीहरूले दिनको 50 रुपैयाँ पाउने गरेको बताउँछन्।
नाम के हो? अनि चाइनिज भाषा सिक्या अहिले? अनि यो सिकेको कति रुपियाँ दिन्छ?
50।
के पढिरह यहाँ?
चाइनिज भाषा।
कति दिन भयो पढेको?
एक हप्ता।
अनि यो पढेको पैसा दिन्छ? कति दिन्छ?
50।
एक दिनको 50 रुपियाँ? अनि पैसा पाइरहेछ?
स्थानीयका अनुसार करिब 15 दिनदेखि उनीहरूले चन्द्रपुर नगरपालिकाका अन्य वडाहरूमा पनि यसरी कक्षा सञ्चालन गरिरहेका छन्।